दुःख जति गरे पनि उयो विदेश नजानु, नेपालमै बसेर आफ्नै केही सानोतिनो व्यवसाय गऱ्यो भने आफूलाई आफ्नो लागि आफै गर्नुपर्छ, अरूको लागि गरेर म अरूबाट चाहिँ लिन्छु भन्ने सोच विचारले त कहिले उमा लाग्दैन क्या।
दाई हुनुहुन्थ्यो, दाई अब दाई पनि त्यही हो, कति 8-9 वर्षको उमेरमा नै अब उयो जानुभएको के, बाबाले त्यस्तै धेरै पिट्ने टर्चर गर्ने गरेर नै अब इन्डिया भाग्नुभयो। अनि त्यसपछि 18-19 वर्षको भएपछि फर्केर आउनुभएको हो। त्यसपछि दिदी मात्रै हुनुहुन्थ्यो मभन्दा ठुलो भन्ने त, अब दिदी पनि बाबा सँगसँगै कमाउनु हिँड्नु पर्थ्यो, पढ्न पनि पाएन बिचरा मेरो दिदीले त। अन्त म हुन्थेँ, बहिनी हुन्थ्यौँ, अनि त्यो बहिनीलाई हेर्ने, आफै पनि पढ्ने। हाम्रो छोरी तामाङको त्यो छोरी चेली भगाएपछि चाहिँ त म 2 दिनभित्रमा सगुन, चोर सगुन पुऱ्याउनुपर्छ गाउँमा।
अब चोर सब चोर
चोरको सोर।
चोरेर लग्यो त अब चोर सगुन त हुन्छ त।
भनेपछि चोर सगुन।
हामीले
तपाईँको नाममा घर जग्गा छैन?
चोर।
होइन, उहाँको नाम पनि छैन।
लुकाएर राख्नुभयो कि?
हामीले जोडेको भनेको यति हो कि हामीले त्यो कमाएर जोडेको भने एउटा प्रकाश मानव सेवाको लागि, हाम्रो सांस्कृतिक जागृति केन्द्रको लागि एउटा जग्गा जोडेको थियौँ, त्यो पनि यो एक्सिडेन्ट केसको कारणले सकियो।
मेरो नाममा अस्ति एक्सिडेन्ट
को को हुनुहुन्छ अहिले?
एकजना एउटा छोरा छ अनि श्रीमान हुनुहुन्छ, उहाँको आमा, दुईजना देवरहरू हुनुहुन्छ।
भनेपछि तपाईँलाई अहिले पनि जुन दुःख नै छ है, भने जस्तो सहज छैन, त्यस कारणले त अब विदेशमा बस्नुभयो, जानुभयो होइन?
त्यस्तै अब त्यही भन्नुपर्छ,
अनि के छ, छोरीलाई यसरी भेट होला, जुन भनौँ न खुसी साट्न पाइएला भन्ने चाहिँ थियो तपाईँलाई?
सोचेकै थिएन।
सोचेकै थिएन है?
पछि अब म चाहिँ मेरो अब यो नानी हुर्केर चाहिँ एकचोटि चाहिँ म जान्छु काभ्रेमा, अब मेरो नानीहरूको गाउँमा जान्छु। अब पहिला जानु सकेन, अब जान्छु भनेर कतिचोटि गर्दा पनि म जानु सकेन, डर लाग्थ्यो मलाई, काट्छु मार्छु नै भन्नुहुन्थ्यो, जहाँ भेटेको त्यही मलाई तँलाई सिद्ध्याइदिन्छु भन्नुहुन्थ्यो।
किन?
अनि उहाँको नि डर लाग्थ्यो। अब गाउँघरमा फेरि उसको गाउँमा चाहिँ, अब मेरो नानीहरूको गाउँमा चाहिँ अरू कोही छैन, उनीहरूकै मात्रै बाजेको खलकको सन्तान मात्रै छन्।
बाउन्न घर
अनि डर लाग्थ्यो मलाई, जान सक्दैन थियो। मेरो यो नानी हुर्केर चाहिँ एकचोटि म जान्छु नै भन्ने सोचेको थियो, कहाँ छ कस्तो छ भेट्छु बुझ्छु भनेर सोचेको थियो।
भनेपछि त्यहाँ चाहिँ अब जाने त्यस्तो वातावरण छैन, तर त्यही पनि तपाईँलाई जान मन थियो।
अब जा
अब छोरी यहीँ भेट भइसकेपछि के छ, अन्य छोरीलाई पनि भेट्न पर्यो होला?
सबैजना भेट्छु अहिले त, सबैजना भेट हुन्छ,
भेट्नुहुन्छ है?
सबैजना
यहीँ काठमाडौँमै छन् सबैजना, भेट्छु सबैलाई।
हजुर। भनेपछि के छ लामिन, अब मम्मीलाई चाहिँ के गराउने, के छ, यहीँ व्यापार व्यवसायमा लगाउने कि अथवा अब विदेश फर्काउने कि नफर्काउने त?
नजान्नु भन्छु म त। अब यहीँ बसेर अब म पनि केही गर्दैछु अब होइन, अब फ्रिली बस्नु हुँदैन रहेछ मान्छे, अब के गर्नुपर्ने रहेछ भनेर अब मैले पनि केही गर्ने सोचेको छु। त्यसमै चाहिँ मम्मीको पनि साथ सपोर्ट भयो भने चाहिँ अलिकति मलाई सजिलो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। अब सँगै भएर मम्मीले पनि अलिकति साथ सपोर्ट दियो भने चाहिँ मेरो लागि धेरै राम्रो हुन्छ।
भनेपछि आमा छोरी सँगै मिलेर काम गर्ने अब है? के छ, के कुराले चाहिँ मम्मी रुनुहुन्छ बढी?
अब त्यस्तै
याद आइहाल्छ नि विगतको कुराहरू, अब अहिले आएर यसरी क्यामेराको अगाडि भन्नुपर्दा, आफ्नो बालबच्चा अहिले आएर भेट्नुपर्दा अनि याद आउँछ। म अब त्यही हो, दुःखको कुराले त आँसु त आइहाल्छ नि।
के कुरा चाहिँ मनमा खेल्छ मम्मी?
खेल्छ नि, अब धेरै कुराहरू खेल्छ, खेल्नु त अब
तपाईँ आँसु मात्र आइरहेछ क्या, मन दुखेर हो?
अहिले त्यही भएर चस्मा लाउनुपर्छ नि।
मन दुखेर हो?
मन त दुख्छ नि, दुख्छ धेरै।
अनि के छ गुरु, अब भनेपछि सासु मम्मीलाई यहीँ राखेर अब व्यापार व्यवसाय अथवा अगाडि बढाउने?
मैले त्यही सोच बोकिरहेको छु। अनि मलाई चाहिँ अलिक सन्चो छैन क्या है। अब सामाजिक सञ्जालमा अब जो पनि आउने सोध्या सोधे गरिराख्ने होइन। अब मानौँ कि एउटै कुरालाई हामीले पनि भनिराख्दाखेरि गाह्रो होइन। मैले भनिरहेको छु आफूले सकेको सहयोग म गर्नेछु होइन, र पक्कै नै मैले त्यत्रो विश्वलाई त सहयोग गरेँ भने होइन। अब दुःख जति गरे पनि उयो विदेश नजानु, नेपालमै बसेर आफ्नै केही सानोतिनो व्यवसाय गऱ्यो भने आफूलाई आफ्नो लागि आफै गर्नुपर्छ, अरूको लागि गरेर म अरूबाट चाहिँ लिन्छु भन्ने सोच विचारले त कहिले
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
लाग्दैन क्या। जति दुःख गरे पनि पुग्दैन, जति दुःख गरे पनि पुग्दैन। यहीँ बस्नुहोस्, यतै बस्नुहोस्, काठमाडौँ बस्नुहोस् होइन, हामीसँग बसौँला। मेरो मम्मी पनि एक्लै हुनुहुन्छ होइन, अनि उहाँ मम्मी सबैजना सँगै बसेर परिवारसँग आनन्दले यसरी बसेर रमाउन पाएदेखि बास जिन्दगीहरू केही होइन क्या, अरू केही होइन।
मम्मी र बुबाको झगडा कारणले गर्दा तपाईँले पनि धेरै दुःखहरू झेल्न पर्यो नि होइन?
दुःख त झेल्नु परिहाल्यो नि अब, कहाँ अब आफ्नो बाउ आमासँगै भएको जस्तो हुन्छ त। बाउ भइदियो भए बाउ कमाउनु जान्थ्यो होला, बाबा यो चाहियो त्यही चाहियो भन्दा ल्याइदिन्थ्यो होला। आमा भइदिएको भए अब मम्मी यो खाना बनाइदिनु भने तातो तातो बनाएर खान पाउँथ्यो होला। हामी त के गर्नु, हामी त पकाइदिनु सक्दैन, पकाएर खान सक्दैन त। जम्मा 5-6 वर्षको बच्चाहरू गाउँमा। अनिखेर त्यो चामल हुन्छ नि, चामल काँचै अनि खल्तीमा हाल्ने, त्यहीमा नुन मिसाउने अनि त्यत्तिकै चपाएर खान्थ्यौँ हामी, त्यत्तिकै खाएर हिँड्थ्यौँ, त्यसरी खाएर हिँड्थ्यौँ।
त्यत्तिकै
तर मान्छेहरूले धामी झाँक्रीमा विश्वास गर्दैन भन्छ, तर मलाई त्यो बेलामा 7 वर्षको उमेरमा एउटा माताले भनेको थियो कि तिम्रो ग्रहले तिमीले गर्दा तिम्रो मम्मी फर्किन्छ, यति 18 वर्ष पछाडि तिम्रो मम्मी तिमीले फर्काउँछौ भनेर त्यही बेला भनेको थियो कि।
स्कुल
उहाँको नाम चाहिँ याद भएन होइन, मेरो दाईको त्यो घरमा आउनुभएको थियो उहाँ माता, मेरो भाउजू पनि मातै हुनुहुन्छ। अनिखेर उहाँको घरमा आउँदाखेरि मेरो जोखाना हेर्नु त्यही भयो।
जे भनेको त्यही भयो है।
अनि मलाई सेतो कमलको फुल अनिखेर मम्मीको फोटोमा अनि धुप अध्यक्ष के भन्छ अक्षता दिएर अनि दराजमा राख्न लगाउनु भएको थियो क्या। त्यो फुल अहिले पनि छ घरमा।
कति वर्ष चाहिँ तपाईँ गाउँमै बस्नुभयो त्यो समयमा?
म 16 वर्षसम्म गाउँमै बसेँ, त्यसपछि चाहिँ काठमाडौँ आएको।
एक्लै झेल्नुभयो? भाइ बहिनीहरू थिए होला नि होइन?
दाई हुनुहुन्थ्यो, दाई अब दाई पनि त्यही हो, कति 8-9 वर्षको उमेरमा नै अब उयो जानुभएको के, बाबाले त्यस्तै धेरै पिट्ने टर्चर गर्ने गरेर नै अब इन्डिया भाग्नुभयो। अनि त्यसपछि 18-19 वर्षको भएपछि फर्केर आउनुभएको हो। त्यसपछि दिदी मात्रै हुनुहुन्थ्यो मभन्दा ठुलो भन्ने त। अब दिदी पनि बाबा सँगसँगै कमाउनु हिँड्नु पर्थ्यो, पढ्न पनि पाएन बिचरा मेरो दिदीले त। अन्त म हुन्थेँ, बहिनी हुन्थ्यौँ, अनि त्यो बहिनीलाई हेर्ने, आफै पनि पढ्ने। म भइन्जेल त अहिले कति गर्थेँ मैले त, स्कुल जाने अनि गाईबस्तु पाल्ने, त्यो घर जग्गाहरू सबै चलाउँथेँ। त्यस्तो घर जग्गाहरू त हाम्रो कति छ तल बेसीदेखि माथि लेकसम्म छ नि त, त्यो सबै मैले चलाउँथेँ। अहिले मैले गाउँ छोडेर आएको 3 वर्ष भयो होइन, अहिले सबै बाझो छ कि अहिले। अनि त्यो घरबारी बाझो, आफ्नो घरबारीहरू होइन, त्यस्तो जन्म गरेको आफूले त्यस्तो स्याहारेर बसेको घरहरू अहिले त्यस्तो हालतमा देख्दाखेरि कस्तो नराम्रो लाग्छ। कोही गएर मेरो घरबार सम्हालेर बस्थ्यो नि हुन्थ्यो नि जस्तो लाग्छ। बाझो छ राखेको छ कि कस्तो लाग्छ। म त गाउँमा त कति कुरा काट्छ त त्यसो त्योहरू सबै बाझो राख्दाखेरि त।
कुरा काट्छन् है
हजुर मलाई कति जानु मन छ मेरो गाउँमा, अहिलेसम्म गएको छैन। बिहे गरेर यति भइसक्यो, बच्चा पनि यत्रो भइसक्यो, अहिलेसम्म जानु पनि पाएको छैन गाउँमा। एकचोटि म गइदिन पाएँ भने म के गरेर आउँथेँ जस्तो लाग्छ होइन, तर मेरो जाने बाटो नै छैन कि। तामाङको त अब हाम्रो त
बाटो खुलाउनु पर्छ नि। अब हाम्रो चाहिँ के कस्तो छ भने तामाङको रीतिथिति चाहिँ अब हामी छोरी चेली चाहिँ अरू घरमा पराई घरमा पुगिसकेपछि चाहिँ माइतीलाई चाहिँ धेरै होइन, धेरै चाहिँदैन, एउटा पोङमा सगुन भए पनि हामीले लगेर चाहिँ मुख देखाउनु पर्छ, ज्वाइँ चिनाउनु पर्छ, त्यहाँदेखि मात्रै बाटो खुल्छ क्या हामी तामाङहरूको चाहिँ।
गइसकेपछि। भनेपछि तपाईँ आफै खुसीले आउनुभयो होइन, घर परिवारमा अब अभिभावक तत्त्व ग्रहण गर्ने मान्छे पनि भएन, तपाईँको त्यो बाध्यता पनि थियो है
बाध्यता त होइन,
अब घरमा आफ्नै घरमा
पढ्छु भनेर आएको म गाउँबाट चाहिँ काठमाडौँ पढ्छु भनेर आएको।
ए पढ्छु भनेर।
हजुर
भनेपछि अब गाउँमा खान नपाउने अवस्था निकै गाह्रो थियो,
खाना नबुन्दैन, खानेकुरा त ल्याइदिने तर पकाइदिने मान्छे भएन। पकाएर अब टाइममा यसरी भनेर भएन त्यो चाहिँ।
पकाएर दिने। हुन्छ, हामी अन्तिममा छौँ, सबै कुराहरू आइसके। अब केही समय अगाडि सम्पर्कमा आउनुभएको थियो र त्यस कारणले हामी आयौँ। र अन्तिममा के भन्नुहुन्छ गुरु?
अन्तिममा के भन्छु भने उसलाई अब भनौँ न आफ्नो गाउँमा, गाउँको जग्गा जमिनमा गएर होइन, आफ्नो गाउँको घरलाई रेखदेख गर्न मन छ भने अब मैले चाहिँ फेरि समाजले फेरि के सोच्छ भने बुढाले फेरि बाटो साटो केही खोलिदिएर हिँड्छ भनेर मलाई गाली दिन सक्छ होइन।
होइन होइन, गाली त अब बुझाउने मान्छे बुझ्ने मान्छे पनि चाहियो नि त।
तर मम्मीलाई पनि थाहा, मम्मीलाई पनि यो कुरा मैले भनेको छैन होला।
मलाई अभिभावक उहाँले चिनाएको भनेको चाहिँ यहाँ हाम्रो चुचेपाटीमा मम हुनुहुन्छ होइन।
हजुरआमा।
अनि त्यहाँपछि ठुल्याडी कि के भन्नुहुन्थ्यो, उहाँहरूलाई राखेर सगुन चाहिँ गरेको मैले। उहाँहरू लगभग 7-8 जनालाई चाहिँ गाउँमा चाहिँ गएको छैन, यहाँको काठमाडौँमा उहाँले सबभन्दा ठुलो ठुलो मान्छेहरू चाहिँ उहाँ भनेर चिनाउनु भयो होइन। अब को चिनाउनु भयो हो कि होइन त्यो त मम्मीलाई थाहा होला।
होइन होइन, आफ्नै हो।
हजुर, आगोहरू खै के के भन्नुहुन्थ्यो। अब मैले चाहिँ उहाँहरूलाई चाहिँ तामाङको रीतिरिवाज चाहिँ मैले सगुनलाई
रीतिरिवाज अनुसार त हाम्रो छोरी तामाङको त छोरी चेली भगाएपछि त म 2 दिनभित्रमा सगुन, चोर सगुन पुऱ्याउनु पर्छ गाउँमा।
चोरको चोर,
अब चोर सगुन चोर
चोरेर लग्यो त अब चोर सगुन त भन्छ त
भनेपछि चोर सगुन
चोरको सगुन।
चोरेर लगाए बापत सगुन खुवाउनु पर्यो है।
भगाउनलाई।
अनि के मलाई मिडिया अगाडि चोर बनाउनु खोजेर
चोर त हो नि के
कस्तो फटा मान्छेहरू छ लाटो हो त।
होइन भने छोरी चेली चोरे होइन त, भगाएको भनेर त चोरे त हो नि।
अब त कस्तो बेच त अब चोर पनि बनाइदिएर होइन, चोर सगुन भन्छ।
होइन होइन, त्यस्तो हाम्रो छोरी चेलीहरू चाहिँ अब त्यसरी आफू खुसी
यस्तो थाहा छ मलाई मम्मी, तामाङको रीतिरिवाज अनुसार चोर सगुन हुन्छ, खोइ के के सगुन हुन्छ।
चोरको चोर भन्छ क्या हो। रीतिरिवाज कडा छ तामाङको।
ठिक छ, यस्तो अब
जान्छु होइन,
जानै पर्छ रीतिरिवाजलाई अँगाल्न पर्छ।
अब चोर्नु नचोर्नु चोरिहाल्यो।
चोरिहाल्यो होइन, नल्याउनु ल्याइसक्यो यत्रो छोरा भएर नि अझ चोर्या छैन भन्नु लाज हो होइन। अब तिमी पनि आइसक्यो, अब के गर्छ त पियारी यस्तै हो। अब मलाई चाहिँ एउटा कुरा के लाग्छ भने अब छोराको बिहे हुन्जेलतिर चाहिँ अब बाउ र आमाको बिहे होला कि जस्तो लागिसक्यो क्या। खालि यस्तो छ अब अहिले पछिल्लो समयमा हाम्रो चाहिँ होइन, अब यस्तो दुःख भइसकेको छ होइन। अब हाम्रो सेटल हुन लागेको बेलामा होइन कस्तो दुःखमा पुगेर पुगिसकेको छ। अब हामी फेरि पनि जेरोमा गएर फेरि पनि हामी माथि आउनु छ होइन। अझै अरूलाई सेवा गर्दा गर्दा सकिएछु क्या म चाहिँ। मेरो लागि त सोचेकै रहन्छ मैले त।
मान्छेले त भन्छ प्रकाश भुजेल यस्तो यस्तो दिए अनुसारको हो पनि उहाँ चाहिँ अहिलेसम्म त कतिवटा घर हुनुपर्ने, कति सम्पत्ति हुनुपर्ने होला होइन। तर मान्छेले देखे जस्तो हाम्रो लाइफ छैन कि। हामीले
तपाईँको नाममा घर जग्गा छैन,
छोर
होइन, उहाँको नाम पनि छैन।
लुकाएर राख्नुभयो कि?
हामीले जोडेको भनेको यति हो कि हामीले त्यो कमाएर जोडेको भने एउटा प्रकाश मानव सेवाको लागि, हाम्रो सांस्कृतिक जागरण केन्द्रको लागि एउटा जग्गा जोडेको थियौँ, त्यो पनि यो एक्सिडेन्ट केसको कारणले सक्यो सक्यो।
मेरो नाममा अस्ति एक्सिडेन्टमा गयो।
अब केही पनि छैन।
किन ढाड्नु छैन, हामीसँग त केही पनि छैन।
हामी त के एउटा कुरा याद गर्नु, हामी जहाँ बस्छौँ नि हामी पैसा तिरेर बस्छौँ,
यो त हामीले कस्तो लाजै मर्दो कुरा, मान्छेले देख्दाखेरि त ए कति धनी जस्तो देख्छ, तर हाम्रो काठमाडौँमा
अनि गाडी चढेर हिँड्नुहुन्छ, प्राडो चढेर हिँड्नुहुन्छ त नि।
त्यो त लोनमा चढेको होला,
अनि लोनमा त पनि
3-4 करोडको गाडी अनि घर नभइकन अनि तपाईँ किन गाडी चढेर हिँड्नुभयो त्यसो भए?
त्यो त लोनमा चढेको सबै उता ब्याङ्कमा गएर हेर्नु, उहाँ फाइल छ। तपाईँ अहिले दङ गर्नुहुन्छ मेरो लोन देख्नुभयो भने यो म केही गरी अलिकति समयभित्र बसेको भए यिनीहरूलाई थाल खाउँ कि टाउको खाउँ भात खाउँ बनाइदिन्थे साहुहरूले क्या। ए यस्तो छ, सबै देखेको जस्तो हुँदैन। म अरूको लागि गर्ने मान्छे हो क्या। प्रकाश मानव सेवा
कमाएको देख्यो तर गएको देखेन मान्छेहरूले।
झाँक्री केन्द्र भनेको अरूको लागि, दिनदुखीको लागि हामी चाहिँ सेवा गर्न बसेका हौँ। म अहिले आइसल महलको चाहिँ ठुलो घरको चाहिँ पानतला घरमाथि बस्नुपर्ने मान्छे हो नि।
प्रकाश भुजेल के छ, मागेर हिँड्नुपर्ने अवस्था हो भन्नु खोज्नु भएको तपाईँ के हो?
फेरि मागेर प्रकाश भुजेल कहिले हिँड्दैन, बुझ्नुभयो? तपाईँले फेरि मागमा
फेरि
अनि तपाईँ केही पनि छैन अनि के
नबनाउनु।
होइन, फेरि स्ट्रगल गरिन्छ क्या मागेर
भन्नुहुन्छ? अनि
केही छैन भन्न त कहाँ भनेछ र, खाना त पुगिहाल्छ नि होइन? गाउँमा जग्गा छैन र बुढी, होइन?
गाउँमा।
गाउँमा हाम्रो जग्गा छैन र 50-60 रोपनी जग्गा होइन छ नि। धान रोपेर खाइन्छ, कोदालो खनिन्छ, बरु साउदीमा गएर बेल्चा ठोकिन्छ। माग्न चाहिँ मागिँदैन है, फेरि यो कुरा नगर्नु।
केही पनि छैन भन्नुहुन्छ त तपाईँ?
होइन, केही पनि छैन भन्नु त फेरि त्यो पनि लाजै मर्दो कुरा हो होइन। छ नि हामीसँग, छैन त बुढी?
के छ
छैन। मन छ नि, मन चामल छ घरभरि होइन।
चामल छ।
कतिजना खान आउँछ होइन, बोरा बोरा चामल ल्याएर भात खुवाइदिन्छ होइन। 600 जनालाई त एक दिनमा खुवाउने मान्छे हामी होइन। ल आउनुहोस्, तपाईँ पनि बस्नुहोस् बरु आजैबाट।
हस्, धन्यवाद।
हस्, thank you so much.
हुनुहुन्छ। अनिखेर उहाँको घरमा आउँदाखेरि मेरो जोखाना हेर्नु त्यही भयो।
जे भनेको त्यही भयो है।
अनि मलाई सेतो कमलको फुल अनिखेर मम्मीको फोटोमा अनि धुप अध्यक्ष के भन्छ अक्षता दिएर अनि दराजमा राख्न लगाउनु भएको थियो क्या। त्यो फुल अहिले पनि छ घरमा।
कति वर्ष चाहिँ तपाईँ गाउँमै बस्नुभयो त्यो समयमा?
म 16 वर्षसम्म गाउँमा बसेँ, त्यसपछि चाहिँ काठमाडौँ आएको।
एक्लै झेल्नुभयो? भाइ बहिनीहरू थिए होला नि होइन?
दाई हुनुहुन्थ्यो, दाई अब दाई पनि त्यही हो, कति 8-9 वर्षको उमेरमा नै अब उयो जानुभएको के। बाबाले त्यस्तै धेरै पिट्ने टर्चर गर्ने गरेर नै अब इन्डिया भाग्नुभयो। अनि त्यसपछि 18-19 वर्षको भएपछि फर्केर आउनुभएको हो। त्यसपछि दिदी मात्रै हुनुहुन्थ्यो मभन्दा ठुलो भन्ने त। अब दिदी पनि बाबा सँगसँगै कमाउनु हिँड्नु पर्थ्यो, पढ्न पनि पाएन बिचरा मेरो दिदीले त। अन्त म हुन्थेँ, बहिनी हुन्थ्यौँ, अनि त्यो बहिनीलाई हेर्ने, आफै पनि पढ्ने। म भइन्जेल त अहिले कति गर्थेँ मैले त, स्कुल जाने अनि गाईबस्तु पाल्ने, त्यो घर जग्गाहरू सबै चलाउँथेँ। त्यस्तो घर जग्गाहरू त हाम्रो कति छ तल बेसीदेखि माथि लेकसम्म छ नि त, त्यो सबै मैले चलाउँथेँ। अहिले मैले गाउँ छोडेर आएको 3 वर्ष भयो होइन, अहिले सबै बाझो छ कि अहिले। अनि त्यो घरबारी बाझो, आफ्नो घरबारीहरू होइन, त्यस्तो जन्म गरेको आफूले त्यस्तै स्याहारेर बसेको घरहरू अहिले त्यस्तो हालतमा देख्दाखेरि कस्तो नराम्रो लाग्छ। कोही गएर मेरो घरबार सम्हालेर बस्थ्यो नि हुन्थ्यो नि जस्तो लाग्छ। बाझो छ राखेको छ कि कस्तो लाग्छ। म त गाउँमा त कति कुरा काट्छ त त्यसो त्योहरू सबै बाझो राख्दाखेरि त।
कुरा काट्छन् है
हजुर मलाई कति जानु मन छ मेरो गाउँमा, अहिलेसम्म गएको छैन। बिहे गरेर यति भइसक्यो, बच्चा पनि यत्रो भइसक्यो, अहिलेसम्म जानु पनि पाएको छैन गाउँमा। एकचोटि म गइदिन पाएँ भने म के गरेर आउँथेँ जस्तो लाग्छ होइन, तर मेरो जाने बाटो नै छैन कि। तामाङको त अब हाम्रो त
बाटो खुलाउनु पर्छ नि। अब हाम्रो चाहिँ के कस्तो छ भने तामाङको रीतिथिति चाहिँ अब हामी छोरी चेली चाहिँ अरू घरमा पराई घरमा पुगिसकेपछि चाहिँ माइतीलाई चाहिँ धेरै होइन, धेरै चाहिँदैन, एउटा पोङमा सगुन भए पनि हामीले लगेर चाहिँ मुख देखाउनु पर्छ, ज्वाइँ चिनाउनु पर्छ, त्यहाँदेखि मात्रै बाटो खुल्छ क्या हामी तामाङहरूको चाहिँ।
गइसकेपछि। भनेपछि तपाईँ आफै खुसीले आउनुभयो होइन, घर परिवारमा अब अभिभावक तत्त्व ग्रहण गर्ने मान्छे पनि भएन, तपाईँको त्यो बाध्यता पनि थियो है
बाध्यता त होइन,
अब घरमा आफ्नै घरमा
पढ्छु भनेर आएको म गाउँबाट चाहिँ काठमाडौँ पढ्छु भनेर आएको।
ए पढ्छु भनेर।
हजुर
भनेपछि अब गाउँमा खान नपाउने अवस्था निकै गाह्रो थियो,
खाना नबुन्दैन, खानेकुरा त ल्याइदिने तर पकाइदिने मान्छे भएन। पकाएर अब टाइममा यसरी भनेर भएन त्यो चाहिँ।
पकाएर दिने। हुन्छ, हामी अन्तिममा छौँ, सबै कुराहरू आइसके। अब केही समय अगाडि सम्पर्कमा आउनुभएको थियो र त्यस कारणले हामी आयौँ। र अन्तिममा के भन्नुहुन्छ गुरु?
अन्तिममा के भन्छु भने उसलाई अब भनौँ न आफ्नो गाउँमा, गाउँको जग्गा जमिनमा गएर होइन आफ्नो गाउँको घरलाई रेखदेख गर्न मन छ भने अब मैले चाहिँ फेरि समाजले फेरि के सोच्छ भने बुढाले फेरि बाटो साटो केही खोलिदिएर रहन्छ भनेर मलाई गाली दिन सक्छ होइन।
होइन होइन, गाली त अब बुझाउने मान्छे बुझ्ने मान्छे पनि चाहियो नि त।
तर मम्मीलाई पनि थाहा, अब मम्मीलाई पनि यो कुरा मैले भनेको छैन होला। मलाई अभिभावक उहाँले चिनाएको भनेको चाहिँ यहाँ हाम्रो चुचेपाटीमा मम हुनुहुन्छ होइन।
हजुर आमा,
अनि त्यहाँपछि ठुल्ल्याडी कि के भन्नुहुन्थ्यो, उहाँहरूलाई राखेर सगुन चाहिँ गरेको मैले। उहाँहरू लगभग 7-8 जनालाई चाहिँ गाउँमा चाहिँ गएको छैन, यहाँको काठमाडौँमा उहाँले सबभन्दा ठुलो ठुलो मान्छेहरू चाहिँ उहाँ भनेर चिनाउनु भयो होइन। अब को चिनाउनु भयो हो कि होइन त्यो त मम्मीलाई थाहा होला हजुर।
होइन होइन, आफ्नै हो।
आगोहरू खै के के भन्नुहुन्थ्यो। अब मैले चाहिँ उहाँहरूलाई चाहिँ तामाङको रीतिरिवाज चाहिँ मैले सगुनलाई
रीतिरिवाज अनुसार त हाम्रो छोरी तामाङको त छोरी चेली भगाएपछि त म 2 दिनभित्रमा सगुन, चोर सगुन पुऱ्याउनु पर्छ गाउँमा।
अब चोर सगुन चोर
चोरको सोर,
चोरेर लग्यो त अब चोर सगुन त भन्छ त
भनेपछि चोर सगुन
चोरको सगुन।
चोरेर लगाए बापत सगुन खुवाउनु पर्यो है।
फकाउनलाई।
अनि के मलाई मिडिया अगाडि चोर बनाउनु खोजेर
चोर त हो नि के
कस्तो फटा मान्छे रहेछ लाटो त अब त कस्तो बेच त अब चोर पनि
होइन भने छोरी चेली चोरे होइन त, भगाएको भनेर त चोरे त हो नि।
होइन होइन, त्यस्तो हाम्रो छोरी चेलीहरू चाहिँ अब त्यसरी आफै खुसीले
बनाइदिएर होइन, चोर सगुन भन्छ। यस्तो थाहा छ मलाई मम्मी, तामाङको रीतिरिवाज अनुसार चोर सगुन हुन्छ, खोइ के के सगुन हुन्छ।
चोरको सोर भन्छ क्या हो। रीतिरिवाज कडा छ तामाङको।
ठिक छ, यस्तो अब
जान्छु होइन,
जानै पर्छ रीतिरिवाजलाई अँगाल्न पनि।
अब चोर्नु नचोर्नु चोरिहाल्यो।
चोरिहाल्यो होइन, नल्याउनु ल्याइसक्यो यत्रो छोरा भनाएर नि अझ चोर्या छैन भन्नु लाज हो होइन। अब तिमी पनि आइसक्यो, अब के गर्छ त पियारी यस्तै हो। अब मलाई चाहिँ एउटा कुरा के लाग्छ भने अब छोराको बिहे हुन्जेलतिर चाहिँ अब बाउ र आमाको बिहे होला कि जस्तो लागिसक्यो क्या। खालि यस्तो छ अब अहिले पछिल्लो समयमा हाम्रो चाहिँ होइन अब यस्तो दुःख भइसकेको छ होइन। अब हाम्रो सेटल हुन लागेको बेलामा होइन कस्तो दुःखमा पुगेर पुगिसकेको छ। अब हामी फेरि पनि जेरोमा गएर फेरि पनि हामी माथि आउनु छ होइन। अझै अरूलाई सेवा गर्दा गर्दा सकिएछु क्या म चाहिँ, मेरो लागि त सोचेकै रहन्छ मैले त।
मान्छेले त भन्छ प्रकाश भुजेल यस्तो यस्तो दिए अनुसारको हो पनि, उहाँ चाहिँ अहिलेसम्म त कतिवटा घर हुनुपर्ने, कति सम्पत्ति हुनुपर्ने होला होइन। तर मान्छेले देखे जस्तो हाम्रो लाइफ छैन कि। हामीले
तपाईँको नाममा घर जग्गा छैन?
छोरा
होइन, उहाँको नाम पनि छैन।
लुकाएर राख्नुभयो कि
हामीले जोडेको भनेको यति हो कि हामीले त्यो कमाएर जोडेको भने एउटा प्रकाश मानव सेवाको लागि हाम्रो सांस्कृतिक जागृति केन्द्रको लागि एउटा जग्गा जोडेको थियौँ, त्यो पनि यो एक्सिडेन्ट केसको कारणले सक्यो सक्यो।
मेरो नाममा अस्ति एक्सिडेन्ट गयो।
अब केही पनि छैन।
किन ढाड्नु? छैन हामीसँग त केही पनि छैन।
हामी त के एउटा कुरा याद गर्नु, हामी जहाँ बस्छौँ नि हामी पैसा तिरेर बस्छौँ,
यो त हामीले कस्तो लाजैमर्दो कुरा, मान्छेले देख्दाखेरि त ए कति धनी जस्तो देख्छ, तर हाम्रो काठमाडौँमा
अनि गाडी चढेर हिँड्नुहुन्छ, प्राडो चढेर हिँड्नुहुन्छ त नि
त्यो त लोनमा चढेको होला,
अनि लोनमा त पनि
3-4 करोडको गाडी, अनि घर नभइकन अनि तपाईँ किन गाडी चढेर हिँड्नुभयो दिउँसोभरि?
त्यो त लोनमा चढेको सबै उता ब्याङ्कमा गएर हेर्नु, उहाँ फाइल छ। तपाईँ अहिले दङ गर्नुहुन्छ मेरो लोन देख्नुभयो भने यो म केही गरी अलिकति समयभित्र बसेको भए यिनीहरूलाई थाल खाउँ कि टाउको खाउँ भात खाउँ बनाइदिन्थे साहुहरूले क्या। ए यस्तो छ, सबै देखेको जस्तो हुँदैन। म अरूको लागि गर्ने मान्छे हो क्या। प्रकाश मानव सेवा
कमाएको देख्यो तर गएको देखेन मान्छेहरूले।
जागृति केन्द्र भनेको अरूको लागि, दिनदुखीको लागि हामी चाहिँ सेवा गर्न बसेका हौँ। म अहिले आइसल महलको चाहिँ ठुलो घरको चाहिँ पानतला घरमाथि बस्नुपर्ने मान्छे हो नि।
प्रकाश भुजेल के छ, मागेर हिँड्नुपर्ने अवस्था हो भन्नु खोज्नु भएको तपाईँ के हो?
फेरि मागेर प्रकाश भुजेल कहिले हिँड्दैन, बुझ्नुभयो? तपाईँले फेरि मागमा नबनाउनु।
फेरि होइन, फेरि स्ट्रगल गरिन्छ क्या माग्यो
अनि तपाईँ केही पनि छैन अनि के भन्नुहुन्छ? अनि
केही छैन भन्न त कहाँ भनेछ र, खाना त पुगिहाल्छ नि होइन?
भने
गाउँमा जग्गा छैन र बुढी, होइन?
गाउँमा।
गाउँमा हाम्रो जग्गा छैन र 50-60 रोपनी जग्गा होइन छ नि। धान रोपेर खाइन्छ, कोदालो खनिन्छ, बरु साउदीमा गएर बेल्चा ठोकिन्छ, माग्न चाहिँ मागिँदैन है। फेरि यो कुरा नगर्नु।
केही पनि छैन भन्नुहुन्छ त तपाईँ होइन?
होइन, केही पनि छैन भन्नु त फेरि त्यो पनि लाजै मर्दो कुरा हो होइन? छ नि हामीसँग, छैन त बुढी, छैन।
के छ?
मन छ नि, मन चामल छ घरभरि होइन?
चामल छ।
कतिजना खाना आउँछ होइन? बोरा बोरा चामल ल्याएर भात खुवाइदिन्छ होइन? 600 जनालाई त एक दिन खुवाउने मान्छे हामी होइन? ल आउनुहोस्, तपाईँ पनि बस्नुहोस् बरु आजैबाट।
हस्, धन्यवाद।
हस्, thank you so much.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।